नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभामा बजेटमाथि छलफल सुरु। आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत। ज्येष्ठ नागरिकलाई लक्षित गरी निशुल्क आँखा शिविर। सिंहवाहिनी भगवती मन्दिर व्यवस्थापन समितिद्वारा निशुल्क आँखा शिविरको आयोजना। लागौषधसहित 4 जना पक्राउ। खोला बगरमा बालुवाले पुरेको अवस्थामा 1120 किलोग्राम गाँजा बरामद। र शंखसभा जिल्लाको मकालु गाउँपालिका 2 मा वर्षासँगै आएको पहिरोले एक घर भत्कियो। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2082 र 83 का लागि संसदमा प्रस्तुत गरेको राजस्व र व्ययको अनुमान वार्षिक बजेटमाथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै बजेटलाई सकेसम्म यथार्थपरक र कार्यान्वयन योग्य बनाउन खोजिएको बताए। बजेटको आकार, विनियोजन कुशलता, स्रोत सदुपयोग लगायत विषयमा कुनै पनि कोणबाट कमी हुन नदिन सावधानी अपनाइएको उनले दावी गरेका छन्। उनले चालु आर्थिक वर्षको बजेट कुल गृहस्थ उत्पादन जीडीपीको 28% को हाराहारीमा रहेको जनाउँदै यो बजेटले चालु खर्चलाई वञ्चित सीमामा राख्न र पुँजीगत खर्च बढाउन प्रयास गरेको बताए। आगामी आर्थिक वर्षको बजेट मार्फत संघीय सरकारबाट वित्तीय हस्तान्तरण प्रदेश र स्थानीय तहमा जाने बजेट पनि बढाइएको अर्थमन्त्री पौडेलको भनाइ छ। उनले चालुगत खर्चलाई नियन्त्रित सीमाभित्र राख्नुपर्ने र पुँजीगत खर्च बढाउनुपर्ने चुनौती सरकारका अगाडि कायम रहेको धारणा राष्ट्रिय सभामा राखेका छन्। धरान 10 मा रहेको सिंहवाहिनी भगवती मन्दिर व्यवस्थापन समितिले ज्येष्ठ नागरिकलाई लक्षित गरी एक दिने निशुल्क आँखा शिविरको आयोजना गरेको छ। समितिले मन्दिरकै प्राङ्गणमा शिविरको आयोजना गरेको हो। समितिले नेपाल नेत्रज्योति संघ मोरङ अन्तर्गत विराटनगर आँखा अस्पतालको सहयोगमा निशुल्क आँखा शिविरको आयोजना गरेको हो। आँखाको समस्या भए पनि उपचारका लागि अस्पतालसम्म पुग्न नसकेकाहरूलाई लक्षित गरी निशुल्क आँखा शिविरको आयोजना गरिएको सिंहवाहिनी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जयप्रसाद निरौलाले जानकारी दिनुभयो। उहाँले विशेष गरी ज्येष्ठ नागरिकलाई लक्षित गरी शिविरको आयोजना गरिएको बताउनुभयो।
हामीले 10 नम्बर वडावासी लगायत अन्य वडावासीहरूका लागि निशुल्क आँखा शिविर सञ्चालन गर्ने आयोजना गरेका छौँ। र आँखामा लाग्ने विभिन्न खालका रोगहरू हुन्छन्, हामीलाई थाहा भइरहेको हुँदैन। हाम्रो शरीरको प्रेसर छुट्टै हुन्छ, आँखाको प्रेसर छुट्टै हुन्छ, आँखामा खसिलो भन्ने हुन्छ, विभिन्न खालका रोगहरू हुन्छन् र हामीले सबैजना त्यहाँ पुग्न नसक्ने स्थितिका मानिसहरूलाई समेत सेवा सुविधा पुगोस् भन्ने उद्देश्यले विराटनगर नेपाल नेत्रज्योति सङ्घ विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा हाम्रो सिंहवाहिनी भगवती मन्दिरको आयोजनामा आज एक दिन निःशुल्क आँखा शिविर गरिरहेका छौँ र यसमा सकेसम्म सबैलाई भरपुर फाइदा पुगोस्, सेवा सबैले पाउनुहोस् भन्ने छ। र हामीले अति आवश्यकीय रोगीहरूलाई, आँखाका रोगीलाई आँखामा हाल्नुपर्ने औषधि र पढ्नुपर्ने मानिसहरूलाई रिडिङ ग्लास, पढ्ने चस्माहरू पनि वितरण गर्ने योजना रहेको छ। र
ज्येष्ठ नागरिकलाई लक्षित गरी आयोजना गरे पनि बच्चादेखि वृद्धासम्मका सर्वसाधारणले चेकजाँच गराएको विराटनगर आँखा अस्पतालकी चिकित्सक डाक्टर ज्योत्सना महतोले जानकारी दिनुभयो।
यहाँ चाहिँ अब मैले बिरामी जाँच्दै गर्दा हैन धेरै जसो चाहिँ अब बुढाबुढीहरूमा चाहिँ अब हाम्रो सिनियर सिटिजनहरूमा चाहिँ मोतीबिन्दुको समस्या बढी देखिएको छ। यसैसँग अब चस्मा लाग्ने बिरामीहरू अनि आँखाको नानी त्यो खराब भएको बिरामीहरू, सानो बच्चाहरू एक दुईजना आउनुभयो, उहाँहरूकोमा चाहिँ आँखा पाकेको पनि देखियो हैन। अनि समग्रमा सबै खालको बिमारीहरू देखियो यहाँ। सबभन्दा धेरै चाहिँ मोतीबिन्दु अनि चस्मा लाग्ने बिरामी चाहिँ बढी देखियो।
खानपान र शारीरिक व्यायाम लगायतका कारण सर्वसाधारणमा आँखाको समस्या बच्चादेखि वृद्धसम्म देखिएको बताउँदै विशेष उपचारका लागि अस्पतालसम्म जान नसक्ने आँखाको समस्या भएकाहरूलाई लक्षित गरी विराटनगर आँखा अस्पतालसँग समन्वय गरेर निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको शिविरका संयोजक लालबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले यहाँ उपचारमा आउनेहरूमा मोतियाबिन्दु लगायत विभिन्न आँखाको समस्या भएको बताउँदै समस्या भएकाहरूलाई उपचारसँगै निशुल्क औषधि र चस्मा वितरण गरिएको बताउनुभयो।
करिब 200 जना जतिले सेवा लाभ लिँदै हुनुहुन्छ। अरू यो आँखाको रोगीहरूको सङ्ख्या बढी नै रहेको छ। यहाँ अहिले हामीले मोतियाबिन्दु र यो आँखा कमजोरी भएकालाई चस्मा प्रदान गर्ने र मोतियाबिन्दु जसको अपरेसन गर्नुपर्ने प्राविधिकले सल्लाह दिएको हुन्छ, त्यो चाहिँ हामीले उहीँ विराटनगर नै पठाइदिने कोसिस गर्नेछौँ।
धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त शिविरमा डाक्टर ज्योत्सना महतोसँगै श्रवण माझी, सली धमला, आदित्य चौधरी र मनोज कुमार महतोले समेत उपचारमा आउनेहरूको आँखा चेक जाँच गर्नुभएको थियो। शिविरबाट 200 भन्दा बढीले प्रत्यक्ष रूपमा लाभ लिएका छन्। मोरङको विराटनगर 15बाट लागुऔषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 20 गते लागुऔषध नियन्त्रण ब्युरो विराटनगर र कोशी प्रदेश प्रहरी कार्यालय पीआईटीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा सुन्दर हरैचा 7 का 19 वर्षीय अभिषेक राई, 25 वर्षीय लक्ष्मण चौधरी, रूपन्देही बुटवलकी 41 वर्षीय कौशी विश्वकर्मा र 32 वर्षीय निशा सुनारलाई 2 ग्राम 46 मिलिग्राम ब्राउन सुगर, स्पास्मो 144 क्याप्सुल र 24 बोतल स्कप सहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको जनाइएको छ। भोजपुरको भोजपुर नगरपालिका 9 स्थितमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भोजपुर नगरपालिका 9 का 42 वर्षीय अङथेम्बा शेर्पा रहेका छन्। जेठ 20 गते अपराह्न 3 बजे शेर्पाले पेम्बा छेउलिङ गुम्बामा काँचो बाँसमा झण्डा लगाई टाङ्ने क्रममा उक्त बाँसले अचानक विद्युतीय लाइनमा छुँदा करेन्ट लाग्दा उनको घटनास्थलमा नै मृत्यु भएको हो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट प्रहरी अधिकृत सहितको टोली खटी मृतक लासलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल भोजपुर पठाएको र घटना सम्बन्धमा थप अनुसन्धान तथा कानुनी प्रक्रिया भइरहेको जनाएको छ। सुनसरीको हरिनगर गाउँपालिका 5 र 6 स्थित कठान खोलाको बगरमा बालुवाले पुरेर लुकाई छिपाई राखेको अवस्थामा 1120 किलोग्राम गाँजा प्रहरीले बरामद गरेको छ। जेठ 20 गते खुला बगरमा गाँजा लुकाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय देवानगञ्ज र सशस्त्र प्रहरी बल समेतको संयुक्त प्रहरी टोलीले कटान खोला बगरमा खोजतलास गर्ने क्रममा बालुवा मुनि गाडेको अवस्थामा प्लास्टिकको 38 बोरा गाँजा प्याक गरिराखेको 1120 किलोग्राम गाँजा फेला पारेको हो। बरामद भएको गाँजा जिल्ला प्रहरी कार्यालय सुनसरीमा ल्याई थप अनुसन्धान भइरहेको जनाएको छ। सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका 2 मा वर्षासँगै आएको पहिरोले एक घर भत्काएको छ। मंगलबार अविरल वर्षासँगै आएको पहिरो घरमाथिबाट खस्दा स्थानीय फुनुर्ब शेर्पाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। शेर्पाको ढुङ्गा, माटो र काठले बनेको दुई तले घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक श्रेष्ठले जानकारी दिए। उनका अनुसार पहिरोका कारण मानवीय र पशु चौपायाको क्षति भने नभएको प्रहरीले जनाएको छ। माथिल्लो क्षेत्रमा अहिले पनि निरन्तर वर्षा भइरहेको जनाएको छ। पहिरो पीडित सेदुवा स्थित आफन्तको घरमा बसिरहेका छन् भने केही दिन अघिको वर्षासँगै आएको बाढीले उत्तरी क्षेत्रमा पर्ने भोटखोला गाउँपालिकामा हाइड्रो पावर बगाउँदा 250 घरमा विद्युत आपूर्ति बन्द भएको छ। बाढीले भोटखोला 3 का दुईवटा हाइड्रो पावर बगाएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले घरेलु श्रमिक महिलाको पनि पेशागत हकहित र सुरक्षाका लागि ट्रेड युनियन हुनुपर्ने बताएका छन्। आज घरेलु श्रमिक मञ्चको नेतृत्वमा आफ्ना समस्या सुनाउन मन्त्रालय पुगेका श्रमिक महिलाको मागप्रति प्रतिबद्धता जनाउँदै उनले यस क्षेत्रमा देखिएको समस्या समाधान र हकहितका लागि ट्रेड युनियन गठन गर्न सुझाव दिए। मन्त्री भण्डारीले भने घरेलु श्रमिकका कामले मान्यता पाउनुपर्ने माग जायज भएको र राज्यले त्यसलाई मान्यता दिने उनको भनाइ थियो। मन्त्री भण्डारीले घरेलु श्रमिक कामदार अनौपचारिक क्षेत्रको रूपमा रहेको हुनाले यसलाई औपचारिक क्षेत्र बनाउनु पर्नेमा जोड दिँदै उनीहरूका अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने बताए। मन्त्री भण्डारीले श्रम ऐन कानुन संशोधन हुने क्रममा रहेकाले घरेलु श्रमिक महिलाले भोग्दै आएका समस्या समाधानका लागि के कस्ता विषय ऐनमा समावेश गर्ने भनेर सरकारलाई सामूहिक लिखित सुझाव दिएको आग्रह गरे। लामो समयदेखि घरेलु श्रमिकका रूपमा काम गर्दै करिब 2 दर्जन महिलाले आफूहरूले भोगेका समस्याबारे अवगत गराएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभामा बजेटमाथि छलफल सुरु। आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत। ज्येष्ठ नागरिकलाई लक्षित गरी निशुल्क आँखा शिविर। सिंहवाहिनी भगवती मन्दिर व्यवस्थापन समितिद्वारा निशुल्क आँखा शिविरको आयोजना। लागौषधसहित 4 जना पक्राउ। खोला बगरमा बालुवाले पुरेको अवस्थामा 1120 किलोग्राम गाँजा बरामद। र शङ्खसभा जिल्लाको मकालु गाउँपालिका 2 मा वर्षासँगै आएको पहिरोले एक घर भत्कियो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।